चाहिँ अलिकति हुन्छ नि, यहाँनिर आएपछि यहाँ ठोकिन्छ नि त ढुङ्गामा, अनि कसरी लानु होइन? त्यही माथि एकजना।
ए खोलैमा
आइज केटाहरू,
ए बगे झैँ लाग्यो।
के हो यहाँ त, के बज्यो? ओइ ओइ ओइ, लड्छ क्या यहाँ कुनै।
आकाशैमा
यस्तो घना जङ्गल छ साथीहरू है, कसम के आयो भने मलाई टाप गर्नुपर्ने हुन्छ होइन।
ए उडे झैँ लाग्यो।
हेर न, यस्तो घना छ, घना जङ्गल छ गाइज, घना।
ए बाजेको बजाङ।
आम्मा आम्मा, मलाई त डर लाग्यो यार। छोड है, म त ठोकिदिन्छु, म चाहिँ के नै पर्छ। अनि ल बाटै छैन, छ्या छ्या। साथीहरू तोप, ऊ बेलाको तोप यहाँ छ, ऊ तोप हो तोप, यहाँ के सोचिरहेछ तोप, बन्दुक ल्याने उडाइन्छु म त फेरि। चाचुरी नसोच।
झगडा भयो मालिक झगडा।
मालिक थोडा सा गल्ती हो गयो भने जस्तो भयो।
ए खोलैमा।
गाइस, गुड मर्निङ सबैलाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म सर्ट राइड निस्किँदैछु है, सोलो राइड। कता भन्दा चाहिँ नजिकै के नारायणथानमाथि जङ्गलहरू छ यसो, त्यहाँ चाहिँ थोरै अफरोड पनि छ अरे, त्यतातिर जान लाग्यो। अनि हेर्नु न यहाँ मेरो पुतली चाहिँ पुरा स्टार्ट हुँदैछ है। अनि सबैजना त सन्चै हुनुहुन्छ होला यो जाडो महिनामा है। म पनि एकदम झकास छु अहिलेसम्म चाहिँ। टक्क यसो अलिकति राइड साइड हानिदिएर आउनु पऱ्यो, सर्ट राइड भयो नि भनेर म चाहिँ अब निस्किन लाग्यो। अनि बाटोमा के कस्तो हुन्छ गफ गर्दै मिठो पारामा जङ्गलमा मेरो साथी तपाईँहरू, तपाईँहरूको साथी म बनेर चाहिँ आज राइड सकेर आउनुपर्ने हुन्छ है त।
साथीहरू म चाहिँ टक्क यता मेडिकल कलेज हुँदै आरुबारी निस्केर कपन निस्केर जान्छु है। खासमा त म भाइरल रोड माथिबाट गइ नै हुन्छ, तर किन त्यत्रो घुम्नु भनेर म चाहिँ यताबाट लागिएँ, आरुबारी हुँदै जान्छु। अच्छा कपालले आँखै बिजाउँछ त गाइज, के हो यस्तो। टिटिट कपनको खरीबोट भन्ने चोक है, यो चाहिँ खरीबोट चोक है, त्यहाँ आइपुगिसकेँ है। यता भित्री भित्री बाटो आएको, अनि बाटो अलिकति नराम्रै थियो, ख्यान्याङ खुन्डुङ धुलो हिलो है, त्यस्तै त हो नि, कस्तो हुन्छ र। अनि यहाँ आइपुग्यो। अब यहाँबाट फेरि यता आनी गुम्बा भएर सिधै उता निस्किन्छु। म चाहिँ अहिले कपनको यता माथि हाई रोडमा आइपुगेको छु है। यहाँबाट चाहिँ कपन भ्यूहरू देख्छ, म तपाईँहरूलाई देखाउँछु अलि अगाडि गएर पख्नु है। यहाँबाट चाहिँ टक्क कपन भ्यू देख्छ क्या। ल देखो न गाइज, देखो यो हे कपन भ्यू, यस्तो खतरा देख्छ है, यता सबैतिर देख्छ कि यहाँबाट चाहिँ। अनि म चाहिँ यता माथि माथि जानुपर्ने हुन्छ। भाइरल रोड पनि पुग्छ त्यहाँबाट है, तर अब म यहाँबाट कता भनेर कन्फ्युज हो गया। अब बाटो नचिन्नुको पीडा हेर यहाँ, यतै होला है। एक दुईचोटि मात्रै हिँडेको छु कि यो बाटो, अनि त्यति स्योर छुइनँ क्या म। सो त्यही पनि जताबाट घुमेर भए पनि निस्किनु त निस्किहालौँ ल, यहाँ खाल्टा रहेछ ऐच होइन, तर कन्फ्युज चाहिँ हुने क्या। अनि म चाहिँ अब फेरि यस्तो गरेर यहाँबाट मासतिर एकताल त्यो स्पेसल चोक के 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 भन्छ रहेछ, त्यतातिर निस्किनु पऱ्यो भने खोज्दै हिँड्दैछु बाटोलाई। अब लेफ्ट राइट कता, लेफ्ट जान्छु, लेफ्ट होइन राइट जान्छु, राइट, अनि फेरि लेफ्ट जान्छु। आया साथीहरू, मेरो बाटो हराएर हेर्नु न यहाँ, यत्तिको चाहिँ हुनुपर्ने हुन्छ है। ल म त कता हो गाइजहरू, कता हो, फन फन घुमिरहेछ हो, म बाटो हरायो मालिक भन्ने जस्तो भइहाल्यो। बाटो नै कहिले नहिँडेको बाटोहरू जस्तो देखिरहेको मलाई त है। फन फन घुम्दैछु यहाँ। झगडा भयो मालिक, झगडा मालिक थोडा सा गल्ती हो गयो भने जस्तो भएछ। म आफै कन्फ्युज छु है, कहाँबाट कहाँ पुग्छ भने थाहा छैन मलाई। म त यो बाटो कहिले हिँडेको छैन नि त। हराउनुको मजा धेरै नमिठो हुन्छ नि। हेर्नु म कहाँ आइपुगेँ भनेको थाहा छैन, बाटै छैन खोइ आम्मा होइन। ए यहाँ त बाटै सकेको हो क्या हो। अरे शिव, म त पागल हुन्छु। अनि ल बाटै छैन, छ्या छ्या।
यस्तो पनि हुन्छ र। सेट बनाए त सेट। म त टेन्सन भयो हौ यो ठाउँमा आएर हराएर, यो ठाउँमा आएर हरायो। म चाहिँ यो ठाउँमा आएर हराएँ साथीहरू, यो ठाउँ। सेट भइहाल्यो नि सेट। अब गुगल खोलेर हेरौँ भने नि अड्कने ठाउँ छैन होइन। मसाला मसाला भयो मसाला रन्का पुते पायो, यो चाहिँ बाटै छैन। कपन एरियामा हराउने मान्छे मै मात्र हो क्या, अरू पनि छ हौ लाग्छ। बल्ल बल्ल हाइवेमा निस्क्यो यार म त। त्यो भित्रभित्र नै हराएँ कि, अनि म त फर्केर फेरि पुरानै बाटो आएर अनि गरेर आएँ। हाइवेमा चाहिँ निस्के, जे होस् हरायो मजाले जाँठो कपनमा।
के बोले भाइ? अब के बोले? के बोले?
रिस उठिरह होइन। धेरै भयो यता पनि नआएको, अनि कस्तो अनौठो लाग्ने भएछ हौ। हात्तीगौडा यहाँ आइपुग्यो। ओहो म त ठोकिदिन्छु होला हौ मासलेहरूलाई ल्याम्पी ल्याम्प पारेर। म चाहिँ नारायणथानबाट मासतिर जङ्गलतिर लागियो है। अलि माथि गएपछि आर्मी ब्यारेक छ, त्यहाँबाट मासतिर जानुपर्ने हुन्छ। बल्ल बल्ल बाटो भेटेर आएँ नि त। अनि त्यो बजारमा रिसको झोकमा भिडियो बनाउनु बिर्सेछु कि, कस्तो त्यो आफैलाई कस्तो भइरहेको थियो नि त, हराइदिइरह भने म त होइन। अनि त्यही भएर सो अब यहाँ माथि रोड आर्मी ब्यारेक सुरु हुन्छ है। दुईजना डन्ठा लिएर बसेको छ, बन्दुक यस्तो गरेर बसेको छ। सो हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है। साह्रो घना जङ्गल हौ, डर लाग्दो साथीहरू। अगाडि चेक पोइन्ट छ अरे है, कस्तो घना के डर लाग्दो टाइपको देख्न सक्नुहुन्छ। राति त यो बाटो म त हिँड्न सक्दिनँ यार। म फेरि डर एकदम रात परेपछि चाहिँ मलाई एकदम डर लाग्छ है। अगाडि चाहिँ चेक पोइन्ट रहेछ, सो गोप्रो अफ गर्छु ल। साथीहरू मैले चाहिँ यहाँ टक्कै इन्ट्री गरिसकेँ है, पैसा चाहिँ माथि तिर्नुपर्छ अरे फेरि। अनि यहाँ चाहिँ इन्ट्री गरेर मात्रै जानु पाउँदैछ। इन्ट्री गर्दा चाहिँ क्यामेरा अफ गर्नु होला भन्नुभएको थियो। म संस्कारी छु, म मान्ने मान्छे हो, अनि मैले क्यामेरा चाहिँ अफ गरिदिएको थिएँ है। सो म चाहिँ माथितिर लागेँ, माथि गएपछि चाहिँ फेरि पैसा तिरै जानुपर्ने हुन्छ। कति तिर्नुपर्छ के थाहा छैन, माथि गएर भेट। गाउँ निस्किने बाटो बिचमा चाहिँ अलिकति अफ रोडिङ खाल्डुङ खुल्डुङ रहेछ है साथीहरू। सिधा भनेर रन्केर आयो है, ऊ बिचमा आएपछि लत्ता खाल्डा। यस्तोमा चाहिँ अलिकति केयरफुल नै हुनुपर्छ। अनि मैले पैसा तिर्नु चाहिँ माथितिर होला सायद। आइ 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 मलाई जहाँसम्म लाग्छ हेर्दै जाउँ, सकेसम्म फ्रीमा जानु पाए त हुन्थ्यो है। हाम्रो नेपालमा यही नराम्रो के, कतै जानु पऱ्यो भने कतै घुम्न पऱ्यो भने इन्ट्री भन्छ के भन्छ कस्तो भन्छ है, पैसा चाहिँ लिइहाल्छ। त्यस्तो चाहिँ हुन नहुने क्या, हामी नेपालीलाई चाहिँ है सबैतिर छुट हुनुपर्ने क्या खासमा, मेरो धारणा है। अब आफ्नै ठाउँ आफ्नै घुम्न पनि पैसा तिरिरहनु पऱ्यो भन्छ, यता इन्ट्री भन्छ उता इन्ट्री भन्छ है। हुन त यसरी उठाएको पैसाले पछि हामीलाई फेरि राम्रो गर्ने होला भए पनि क्या, जतासुकै पैसा तिर्दै हिँड्दा त हामी बिचरा कमाइ नभएको मान्छे हामी गाह्रो गरिहाल्छ नि होइन। सो म चाहिँ आर्मीको भित्रभित्र हिँडिरहेको छु। ल साथीहरू, म चाहिँ यहाँ माथि पैसा तिरेर पनि निस्केँ है। अनि जुन मेरो प्लानिङ सपना थियो त्यो चाहिँ अधुरै हुने भयो। यहाँबाट उता पर चाहिँ निस्किँदैन अरे है, विष्णुद्वारसम्म पुगेर आउँछ अरे। म चाहिँ माथि विष्णुद्वार चाहिँ जाँदिनँ, जहाँसम्म बाइक जान्छ त्यहाँबाट फेरि फर्केर आउँछु। सो कस्तो भयो भने यहाँ चाहिँ बाइक र मान्छे गरेर बाइकको 50 अनि मान्छेको 150 गरेर 200 लियो मेरो है। पहिला चाहिँ यहाँबाट उता निस्किन्थ्यो अरे नारायणथान, अनि अब पोहोर बाढी के अरे पहिरो गएदेखि बाटो त्यस्तो छैन भन्नुभयो। सो अनि अफरोडिङ पनि सुरु भयो है। अब मेरो त्यस्तो ओभर अफरोड त होइन, नर्मल अफरोडिङ सुरु भयो।
जाउँ कस्तो रहेछ के रहेछ, जहाँसम्म बाइक पुग्छ त्यहाँबाट फरक्क फर्केर आउने हो होइन। म हिँड्न चाहिँ सक्दिनँ माथि माथि जङ्गल चाहिँ, जहाँसम्म बाइक जान्छ त्यहाँबाट फर्लाको फर्किन्छु है त साथीहरू। मेरो भ्लग चाहिँ आजको यो रोड जहाँसम्म छ त्यहीँसम्मको हुने भयो। यस्तो घना जङ्गल छ साथीहरू है, कसम के आयो भने मलाई टाप गर्नुपर्ने हुन्छ होइन। हेर ल यस्तो घना छ, घना जङ्गल छ गाइज, घना। आम्मा आम्मा मलाई त डर लाग्यो यार, धन्न। तर उज्यालो चाहिँ उज्यालो छ जङ्गल भए पनि है, तर डर लाग्दो रहेछ क्या मलाई चाहिँ डर लागेको अवस्था। अगाडि अगाडि जाउँ है, कोही पनि छैन अगाडि पछाडि पनि, यसो साथीहरू कोही भए पो मजा आउनु भने छैन। यस्तो ढुङ्गा माथि हालिदिउँ न, के नै पर्छ, यहाँ चाहिँ चिप्लिन्छ होला। आइच डुक भए पनि जान्छ हौ मेरो बाइक जहाँ पनि, के नै पर्छ होइन। अनि देख्यौ साथीहरू, देख्यौ। बाटो चाहिँ यस्तै यस्तै रहेछ है यताको। म जाँदैछु, हेर्दै गर ल तिमीहरू मेरो ग्रुपको साथीहरू, म एक्लै आएको छु, हेर्दै गर ल भिडियो हालेपछि मजाले। के हो यहाँ त, के बज्यो? ओइ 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 लड्छ क्या म्याकुरी, ऐट डेन्जर कन्ट्रोल हाने केटीले है, रुखमाथि ठन्डङ ठन्डङ ढुङ्गामाथि डेन्जर। ओफ के धुलो उडाएर हिँड्यो हौ, हिँड्नु पनि नहुने जस्तो। ओए बालुवामा चिप्लेको होइन फेरि। दिलको यहाँबाट केही देख्छ? अह, वरिपरि केही देख्छ? केही देख्दैन। आइज केटाहरू देखा, केटाहरू केटा चाहिँ फेरि अरूलाई भने होइन, हाम्रै ग्रुपकोलाई मात्रै डेडिकेट गरेँ है मैले, किनकि आउँदैन नि त तिनीहरू, अनि त्यही भएर हल्का जिस्काउनु मात्रै खोजेँ हो, अरूले माइन्ड नगर्नु होला। छुन्छ होला, छुइनँ छुइनँ। बाटो चाहिँ यस्तै यस्तै छ आजको भ्लगको है, थोरै भए पनि रोमान्टिक टाइपको रमाइलो लागिरहेको छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरौँ है। अनि यहाँ हेर यत्तिको भ्यू चाहिँ देखाउनु पर्ने हुन्छ है तिमीहरूलाई फेरि मैले। ल नारायणथानको भ्यू, नारायणथानको भ्यू हेर साथीहरू, नारायणथानको जहाँसम्म रोड छ त्यहाँसम्म पुगेर आउने हो कि ने पर्छ होइन। ल नारायणथानको भ्यू हेरेर नै फेरि अगाडि बढ्यो। म मात्रै होइन, बाइकमा आउने अरू पनि छन्, मेरो पछाडि पछाडि स्कुटर पनि आइरहेको छ, त्यही भएर चाहिँ मलाई नो डर है। मेरो बाइकको बजिरह छ्यान्दाङ छ्यान्दाङ गरेर साथीहरू के बज्यो हौ? रब्बा बोले। बाटो चाहिँ ठिकै रहेछ है, त्यस्तो डेन्जर अफरोड पनि होइन, सिम्पल पनि छैन, तर रमाइलो रमाइलो टाइपको छ। तिम्रो मनमा लुकेको कुरा नभने पनि बोलिदिनेलाई सम्झिदिनेलाई। बाटो हेर गाइस, बाटो बाटो मजा आइरहेछ नि। तर गोप्रोमा चाहिँ के हुन्छ भने बाटो जस्तो भयो नि सम्म सम्मै देखाइदिन्छ क्या, त्यही एउटा चाहिँ ब्याड लक हो, नत्र त मजा आइरहेको गाइस, मजा। अझ यसमा मेरो एडभेन्चर भएको भए के जान्थ्यो एडभेन्चर। ओहो हिलो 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 भनेपछि चाहिँ फेरि म डराउँछु क्या, यो बाइक चिप्लो छ, त्यही भएर पनि डराउनु पर्ने हुन्छ है। टायर चिप्लो छ भने त मेरो, अनि हिलो भनेपछि चाहिँ म डराइदिन्छु क्या।
मैले अरू भने त्यस्तै हो होइन, अरूमा त के डराउँथ्यो र, हिलोमा चाहिँ डराइदिन्छु। यस्तो यस्तै छ बाटो। पहिला चाहिँ यहाँभन्दा पर यो तल झर्ना थियो है, हामी एकचोटि आएको थियौँ मेरो साथीहरूसँग। अनि अहिले चाहिँ यस्तो यस्तै रहेछ। जाउँ न, कहाँसम्म छ रोड, मैले अघि भने नि रोड भएको ठाउँसम्म त जानुपर्ने हुन्छ है साथीहरू। ल साथीहरू, बाटो चाहिँ यहाँ डेन्जर पहिरो गएको रहेछ है। म ओल्डेर एकताल बाइक उता जान्छु जाँदैन हेर्छु ल। अनि डेन्जरै, ओइ ओइ ओइ, डेन्जरै पहिरो गएछ, डेन्जरै यस्तो पहिरो गएको रहेछ साथीहरू है। बाटो चाहिँ यस्तो रहेछ, मान्छे हिँड्न चाहिँ इजी छ, तर बाइक चाहिँ अलिकति हुन्छ नि। यहाँनिर आएपछि यहाँ ठोकिन्छ नि त ढुङ्गामा, अनि कसरी लानु होइन, त्यही माथि एकजना मात्रै छु। सो त्यही भएर म चाहिँ अब यहीँबाट फर्किनु पर्ने हुन्छ। अघि मलाई त्यो आर्मी दाइहरूले भन्नुभएको बाटो यही रहेछ, पहिरो ठुलो गएको पहिरो पोहोर गएको, बनाउन सकिरहेको छैन बजेट नभएर भन्थेँ है। सो यसलाई रहेछ। कस्तो ब्याड लक भयो नि साथीहरू आजको भ्लग त है। के गर्नु त अब यस्तै छ। म तपाईँहरूलाई बाटो देखाउँछु ल। ल साथीहरू, रोसु मोटो भ्लगको बाटो छेक्यो पहिरोले पहिरोले। यस्तो छ यहाँ है। अनि यस्तोमा यस्तरी हिँड्नुपर्ने हुन्छ। मान्छे हिँड्नु चाहिँ ठिक्क रहेछ, त्योभन्दा चाहिँ अरू सकिँदैन है। बाइक साइक ल्याउनु चाहिँ not impossible. दुई तिनजना भए त सक्थ्यो होला, तर रिस्क हुन्छ कि अब यहाँ यस्तो छ, त्यहाँ टायर चिप्लिन्छ नि त, अनि त्यो भित्तामा फेरि ढुङ्गा छ होइन। सो मेरो बाइक उहाँ पुग्यो भने त म रोइदिन्छु। यहाँ म चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ, मेरो बाइक चाहिँ त्यहाँ छ है। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ भन्दै नाच्नुपर्ने हुन्छ। सो मेरो बाइक चाहिँ यही हो। अब के गर्नु त साथीहरू होइन, भ्लग त डेन्जरै हान्छु भनेर एक्लो सोलो राइड हिँड्दै हो नि, तर के गर्नु त अब बाटै बन्द भएछ होइन। त्यसमा मेरो के दोष, ढिङ्का चिका ढिङ्का चिका ए ए ए ए मेरो बाइक हो। सो साथीहरू, यो भ्लग चाहिँ यस्तै यस्तै छ, फर्किनु पर्ने हुन्छ है। फर्क्यौँ, उता परतिर केही छ भने हेरौँ ल। ल है त, म फर्किन्छु ल, तपाईँहरू पनि मसँग फर्क्यौँ ल। मारे डाला ल त, यो बाटो म फर्केको ल, उता केही छ भने हेरौँ अनि रमाइलो गरौँ, छैन भने उता गएर भ्लग इन हानौँ है। ल साथीहरू, म फर्केँ ल। तपाईँहरू पनि कोही यता माथिबाट चाहिँ तल निस्किन्छु भन्ने सोचमा हुनुहुन्छ भने मेरो यही भिडियोदेखि सुझाव है, जाने बाटो छैन, यस्तो रहेछ, सो कोही पनि नआउनु होला है भन्न चाहन्छु म। लु है साथीहरू, म चाहिँ यहाँबाट फर्केँ है। अब उता त जानु पाएन त पहिरोले गर्दा, तपाईँहरूले पनि देखिसक्नु भयो होला कारण के हो भनेर है। सो यतै फर्केँ फेरि फर्लक्क पारेर, अनि अब यही बाटो यही ठाउँ है। अलि तल पुगेपछि चाहिँ म भ्लगलाई पनि इन्ड गर्नेछु। अहिले चाहिँ हेरौँ एकछिन के कस्तो छ भनेर। अब के हो आज यता पिकनिक, पिकनिक हो पिकनिक। अनि ल ल यहाँबाट मासतिर हिँडेर गयो भने चाहिँ विष्णुद्वार पुगिन्छ है, तर म चाहिँ हिँड्दिनँ किनकि म पहिला गइसकेको ठाउँहरू हो। अनि यहाँ बोर्ड देख्न सक्नुहुन्छ कहाँ जानलाई कति टाइम भनेर। सो विष्णुद्वार चाहिँ यहाँबाट 30 मिनट है, तर म चाहिँ जाँदिनँ, म चाहिँ फर्केँ। अब बिस्तारै फर्केँ साथीहरू, के गर्नु त, यस्तै छ जिन्दगी। तपाईँहरूलाई के कस्तो लाग्छ है, तपाईँहरू पनि मैले जस्तै सोचेर यताबाट उता निस्किन्छु भनेर प्लानिङ गरेर आएको छ भने चाहिँ नआउनु होला। सो प्लानिङले फ्लप खायो, मेरो प्लानिङले नि फ्लप खायो, तपाईँहरूकोले नि फ्लप खान सक्छ। नभएर दुनियाँ जस हाइकिङ चाहिँ धेरै आउँछन् है मान्छेहरू। अनि म चाहिँ फर्केँ अब। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। मलाई नि रमाइलो त्यस्तो अब सोचे जस्तो भएन, सो त्यही पनि अब सर्ट भिडियो सर्ट भ्लग हुनेछ यो चाहिँ। सबैले माया गरिदिनु होला। तपाईँहरूको प्यारी लेडी राइडर रोसु मोटो भ्लगलाई चाहिँ सबैले एकदम सक्दो सपोर्ट र माया चाहिँ दिनुपर्ने हुन्छ गाइस, किनकि म एकदम स्ट्रगल गर्दैछु है, सबैको माया र सपोर्ट चाहिएको छ मलाई। अनि अर्को भनेको अब फेरि यस्तै रोमान्टिक भ्लग हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्नुहोला भन्दै यो भ्लगलाई चाहिँ अब यतै टुङ्गाउन चाहन्छु। अब फेरि उता गएको त के देखाउनु र होइन, नेक्स्ट भिडियोमा फेरि भेटौँला। Love you all and bye bye guys.
लाग्यो।